यस भिडियोमा हामी एक्जाम्पल नम्बर 11 सल्भ गर्नेछौँ। सो एक्जाम्पल नम्बर 11 मा सोधिएको छ, if fx is equal to pi by 2 plus x and gx is equal to cosine x, then prove that f of gx plus sin x is equal to 0. Actually मा हामी अहिलेसम्म लाइक 10 वटा एक्जाम्पलमा जति पनि एक्जाममा सोधिने क्वेसन्सहरू छन् ती सबैका प्याटर्न्सहरू सल्भ गरिसकेको छु लगभग लगभग। सो यो जुन क्वेसन छ त्यो अलि एक्स्ट्रा क्वेसन छ, यस्तो खाले क्वेसन्स एक्जाममा आउने छैनन्, तर पनि हामी बुझिराखौँ कि ट्रिगोनोमेट्रिक हामीले लाइक ट्रिगोनोमेट्रिक फङ्सन्स हामीले पढ्यौँ, त्यो ट्रिगोनोमेट्रिक फङ्सन्स पनि लाइक ट्रिगोनोमेट्रिक फङ्सनलाई पनि हामी कम्बाइन गर्न सक्छौँ, कम्पोजिट गर्न सक्छौँ, सब कुरा गर्न सक्छौँ। त्यसका लागि म यो एक्जाम्पल दिँदैछु। हुन त यस्तो खाले एक्जाम्पल वा क्वेसन एक्जाममा आउने छैन। ओके, सो हामी यसलाई सल्भ गरौँ। यो हेर्न मात्रै डिफिकल्ट लागिरहेको छ, तर यहाँ केही पनि डिफिकल्ट छैन। सो सबभन्दा पहिला हामी यहाँ लेखौँ सल्युसन अभियसली। त्यसपछि यहाँ के प्रुभ गर्नुपर्नेछ, किनभने गिभन म यहाँ लेखेको छैन, गिभन लेख्दाखेरि अझै बढी स्पेस जान्छ हाम्रो। सो सिम्पली यहाँ हामी लेखौँ to prove that FOGX is equal to, I mean FOGX plus sin x plus sin x is equal to 0. Okay, so यहाँ हामीले f of gx निकाल्नु पर्ने सबभन्दा पहिला, हैन? सो f of gx निकाल्नको लागि लाइक हाम्रो त्यही पुरानो मेथड जे छ त्यही हामी त्यही युज गर्छौँ। हेरौँ कि त्यसबाट के हुन्छ कि हुँदैन। So here LHS is equal to f composited with gx। तपाईँ यसलाई सेपरेटली निकालेर तपाईँ यहाँ भ्यालु पुट गर्न सक्नुहुन्छ, तर म लाइक सँगसँगै गर्न चाहन्छु। Plus sin x is equal to f composited with gx, so gx plus sin x, okay, is equal to f of gx। यहाँ gx कति छ हाम्रो? Cos x। So f of cos x वा cosine x plus sin x is equal to, अब f ले के गर्छ, f ले x लाई pi by 2 plus x मा कन्भर्ट गरिदिन्छ। सो यहाँ हाम्रो जे पनि छ भ्यालु त्यो हुन्छ cos pi by 2 plus x plus sin x। Okay, तर pi by 2 plus x जुन पनि यो भ्यालु हुन्छ त्यो त नेगेटिभ sin x हुन्छ। तपाईँलाई अलि ट्रिगोनोमेट्रिक्सको लजहरू थाहा छ भने cosine pi by 2 plus x negative sin x हुन्छ भने cosine pi by 2 minus x positive sin x हुन्छ। सो यहाँ हाम्रो जुन पनि भ्यालु छ यो भ्यालु हाम्रो माइनस sin x हुन्छ भने यतातिर हाम्रो छ प्लस sin x भने यो पक्कै पनि जिरो नै हुन गयो र जिरो हाम्रो RHS पनि छ। So proved, hence LHS is equal to RHS proved. Okay, so धेरै सिम्पल थियो। यहाँ बेसिक हामीले जुन धेरैचोटि रिपिट गरिसकेको छौँ कम्पोजिटिङ कसरी गर्ने त्यो टेक्निक मात्रै तपाईँलाई थाहा छ र धेरै सिम्पल ट्रिगोनोमेट्रिक कुरा थाहा छ भने यो सल्भ गर्न सकिन्छ। र जस्तो पनि यस्तो खाले क्वेसन एक्जाममा आउँदैनन्, यो मात्रै अन्डरस्ट्यान्डिङको लागि थियो। भने अब हामी क्वेसन नम्बर 12 नेक्स्ट भिडियोमा सल्भ गर्नेछौँ।